प्रजातन्त्र भनेपछि प्रजा भनेपछि जनता भन्ने बुझिन्छ प्रष्ट कुरामा, हैन? र जनताको अधिकार हो प्रजातन्त्र भनेपछि। अनि यो चाहिँ प्रजातन्त्र उहिल्यै देखि यो दिवस मनाउने चलन आएको, तर पनि अहिलेको यो लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था छ, यो व्यवस्थामा पनि प्रजातन्त्र दिवसको मर्म अनुसार चाहिँ जनताले अधिकार पाएको जस्तो मलाई महसुस छैन। किनभने म लगायत थुप्रै यो लक्षित वर्ग भनौँ न, जस्तै शहीद परिवारहरू हुनसक्छ, दलित जनजाति हुनसक्छ, पिछडिएका वर्गहरू हुनसक्छ। अब त्यो आफ्नो अधिकारहरू जसरी देशको शासन व्यवस्थाको मर्म अनुसार अधिकार पाएको छैन भन्छु मैले। किनभने अहिले यो संघीयता, देश सङ्घीयतामा गयो, देश सङ्घीयतामा गइसकेपछि सङ्घीय संरचना अनुसार सरकारले आफ्नै आफ्नै नियमहरू अनि त्यहाँको जनप्रतिनिधिले आफ्नै तरिकाले एउटा नियमहरू बनाउने, आफ्नै मन पर्दै त्यहाँको कार्य सञ्चालन गर्ने, कार्यालय सञ्चालन गर्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब देश चाहिँ यो प्रजातन्त्रको मर्म अनुसार चलेको छैन भन्छु म। होला कसै कसैले पाएको होला, जो शहीदहरू रगत बगाउनु भयो, जो शहीद हुनुभयो, जो अङ्गभङ्ग हुनुभयो, जो वास्तविक शहीद छ नि त्यसको परिवारले पाउनुपर्ने अधिकारहरू प्रजातन्त्रको यो मर्म अनुसार पाएको छैन।
सर्वप्रथम त ती जसले जाने राणा शासन विरुद्धको आन्दोलनमा वीरगति प्राप्त गर्नुभयो, चार शहीद लगायत यो तमाम आन्दोलनका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। वास्तवमा शहीदहरूले जसरी नेपाली जनताको स्वतन्त्रता, स्वाभिमान, राष्ट्रियता, जनजीविका, जनतन्त्रको बारेमा जीवन दिनुभएको थियो, केही परिवर्तन त बिस्तारै भएको छ, तर उहाँहरूले दिएको बलिदान स्वरूप को परिवर्तन भएको छैन। किनभने देशमा अहिले जाने राणा शासन गए पनि आम जनताले आभास हुने गरी र ग्रामीण क्षेत्रका जनता, उत्पीडित क्षेत्र, लिङ्ग, वर्ग, जात, समुदायका कुराहरू अझै अलि सम्बोधन हुन सकिरहेका छैनन्। र विशेष गरी खासमा अहिले जो सीमान्तकृत समुदायहरू हो, लैङ्गिक हिसाबले, वर्गीय हिसाबले, जातीय हिसाबले, क्षेत्रीय हिसाबले ती समुदायहरूलाई अझै सम्बोधन हुन सकेको छैन। र तसर्थ शहीदहरूको सपना भनेको वास्तवमा ती केही नेताहरू, केही मान्छेहरूको मात्रै सपना पुरा हुने, उहाँहरूको सुख शैल मात्रै हुने थिएन कि वास्तवमा उहाँहरूले भनेको सिङ्गो नेपाली जनताको आमूल परिवर्तनको लागि र जीवन स्तर परिवर्तनको लागि थियो। तर त्यो हुन सकेको छैन पूर्ण रूपले। तैपनि फेरि विगतभन्दा वर्तमानमा स्वतन्त्रता, स्वाधीनताको कुराहरू केही मूलभूत रूपमा त्यसलाई अगाडि बढाउँदै लगेका छन्। तर अझै यसैमा होइन कि नेपाली जनताको समग्र जीवन स्तरमा आमूल परिवर्तन हुने गरी यो देशका राजनीतिक दल, यो देशका नेताहरूले त्यसरी गर्नुपर्छ। त्यसो गर्यो भने मात्रै आम शहीदहरूको सपना पुरा हुन्छ, होइन भने उहाँहरूको सपना भनेको फगत सपना जस्तो मात्र देखिन्छ। यो सपना बाँचेकाहरूले पुरा गर्नुपर्छ।
पछिल्लो समय देशको समग्र गतिविधि हेर्दै गर्दा र प्रजातन्त्र ल्याउनका लागि जीवन आहुति दिने शहीदहरूका अथवा त्यो बेलाका घाइते अपाङ्गहरूका सबैका कुरा गर्दै गर्दा देशले जुन गतिमा काँचुली फेर्नुपर्ने थियो अथवा देशले जुन गतिमा आफ्नो रफ्तार पक्र्नुपर्ने थियो त्यो पक्रेको देखिँदैन। यद्यपि केही नभएको चाहिँ होइन, तर जो हुनुपर्ने हो नितान्त व्यक्तिका मौलिक अधिकारहरू भनेर भनिएका चिजहरू पनि पर्याप्त नभएको अवस्था रोल्पा जस्ता जिल्लाहरूमा भेटिन्छ। शिक्षा, स्वास्थ्य जस्ता महत्त्वपूर्ण कुराहरू अझै पनि ओझेलमा छ। समग्रतामा हेर्दा प्रजातन्त्रको मर्म अनुसार राज्यले आफ्नो गति ल्यायो भनेर भन्न सकिने अवस्था छैन।